तुरुन्त निकाल न उठाउँछु भने पटक पटक पुलिस पठाउँछन्। म यस्तो मान्छेलाई बन्दुक बोकाएर मेयरले पुलिस पठाउँछ, भोगि के लडाइँ गर्नु मैले?
थिएँ, खाँदै थिएँ। एकपल्ट साह्रै गरे मलाई शत्रु पनि लागे, घरमा आएर घाँटी पनि न्यासे मलाई, लछारे पनि पछारे पनि। अनि त्यहाँ त्यतिकै थियो, त्यतिकै थियो। अहिले चाहिँ बाली नाली हुन पनि पाइनँ, सबै कच्चा कुचुक पारिदिए। जम्मै मकै लायो, मकै उखेलिदिन्छन्, के गर्छन्।
हाम्रो बसोबास वर्षौँदेखिको बसोबास भएको क्षेत्रमा हाम्रो बसोबास र हकभोग समेत भएको क्षेत्र चाहिँ अरू कसैका नाममा दर्ता गरिनु गैर कानुनी छ। हामीलाई एकदमै अप्ठ्यारो, यो पीडा पारेको अन्यायपूर्ण छ भन्दै श्री सर्वोच्च अदालतमा हामीले रिट दायर गर्यौँ।
यो चाहिँ नगरपालिकामा चाहिँ छोटे राजा भन्दा महामहिम राजा जस्तो के प्रश्न सोध्ने। अब निकाय जाँदाखेरि तपाईँको चाहिँ पुरै राजनीतिक हिसाबले दलालहरू प्रयोग गरेर, आफ्ना छोटे राजाहरू प्रयोग गरेर, घेराबन्दी गरेर मान्छेलाई तपाईँको रातारात उठाएर तपाईँको चौकीमा इलाकामा लाने, हाम्रै साथीहरूलाई पनि तपाईँको चाहिँ इलाकाबाट फोन गर्नु लाएर यस्तो केसमा दुरुपयोग गर्ने भने राज्यको तपाईँको चाहिँ सुरक्षा क्षेत्रलाई दुरुपयोग, पुलिसलाई दुरुपयोग गरेर एकचोटि यहाँ आउनुहोस्, तपाईँहरू त्यहाँ किन बस्नुभएको भन्ने हिसाबले हाम्रा चाहिँ चमनलाल कमरेड र कुमार दलालहरूको एउटा चङ्गुलले चाहिँ डिभाइड गरिदिने क्या, भित्रभित्रै गएर डिभाइड गरिदिने, पर्सनल डिल गर्ने। अनि त्यहाँ चाहिँ तपाईँको साँच्चीकै अन्यायमा परेका मान्छेहरू चाहिँ अन्यायमा परिराख्ने, केही अन्यायमा नपरेका मान्छेहरूलाई चाहिँ केही पैसामा किन्ने यस्तो चलखेल चाहिँ भएको प्रशस्त तपाईँ
थिएँ, खाँदै थिएँ। एकपल्ट साह्रै गरे मलाई शत्रु पनि लागे, घरमा आएर घाँटी पनि न्यासे मलाई, लछारे पनि पछारे पनि। अनि त्यहाँ त्यतिकै थियो, त्यतिकै थियो। अहिले चाहिँ बाली नाली हुन पनि पाइनँ, सबै कच्चा कुचुक पारिदिए। जम्मै मकै लायो, मकै उखेलिदिन्छन्, के गर्छन्। दाल छर्ने किनेर दाल पनि सबै मान्छे नाचेर तिनै नगरपालिका आएर नाचेर कुदेर सबै नाश पारिदिए। त्यहाँ खान्थेँ अघि अघि म मकै छरेर खान्थेँ, भात खान्थेँ मकैको। अहिले मटर राखेको थियो, मटर पनि त्यो लगे, खानुहुन्थ्यो नभए मकै लगे, मटर पनि त्यो लगे। अनि पाखे बाली
यसपालि मात्रै हो कि आमा, पहिला पनि यसै गर्थे कि यसपालि मात्रै हो?
पहिला पनि त्यसै गर्थे, पहिला पनि त्यसो गर्दा नगरपालिकाले अहिलेदेखि चाहिँ नगरपालिकाले त्यसो गर्न थाल्यो। अहिले चाहिँ गाउँले गर्थे, गाउँकाले गर्थे, अहिले चाहिँ नगरपालिका आफै आयो।
कति छ तपाईँको जग्गा त्यहाँ?
मेरो जग्गा 18 कट्ठा छ, 18 कट्ठा जग्गा बोकेको छु। आफै रोप्छु, आफै खन्छु, आफै बाली लाउँछु, आफै उठाउँछु, तर बाली खान दिँदैन।
तपाईँको नाम के हो आमा?
मेरो नाम नैनकला हो, नैनकला मिश्र हो।
नैनकला मिश्र।
हजुर। नगरपालिकाको हो, तैँले पाउने नि त्यहाँ बस्नु, तँलाई अलिकति त्यति दिन्छु साग खानु, तँलाई साग खाने मात्रै दिन्छु, तैँले पाउने नि त।
कति वर्ष भयो तपाईँ त्यहाँ बस्नु?
म बसेको 26 सालदेखि हो। म 9 साल भदौ 2 गतेकी मान्छे हुँ।
26 सालदेखि त्यो जग्गा आफै जोतबोक गरेर?
आफै जस्तो गरेको।
अब के भन्नुहुन्छ त नगरपालिकालाई तपाईँ के भन्नुहुन्छ?
मलाई चुप लागेर बसिस् भने मलाई अलिकति 5 धुर मात्रै दिन्छु, यताउता हिँडिस् भने थोपै दिन्न भन्छ।
अहिले कोही हुनुहुन्न परिवारमा?
मेरा एउटी छोरी छ, मेरो एउटी छोरी छ, छोरीका पनि छोराछोरी छैनन्।
आइसकेपछि निरन्तर रूपमा हामीले चाहिँ फलोअप गरिराख्यौँ, निरन्तर सबैसँग छलफल पनि गरिराख्यौँ, उहाँहरूसँगको कुरा पनि सुनिराख्यौँ। र बिचमा नै अगाडि नै पत्रकार सम्मेलन गरौँ न त, एक्सपोज गरौँ न त, यस्तो कुरा छन् भने सामाजिक हिसाबले पनि यसको न्यायको निरूपण गर्न सकिने आधारहरू बनाउन सकिन्छ भन्ने हाम्रो कुरा त भयो। तर उहाँहरूले एउटा स्टेप जाउँ न त, उहाँहरूकै सल्लाह अनुसार तपाईँको चाहिँ सिडिओ कार्यालयमा गएर हामी एकचोटि जान्छौँ, त्यहाँ निवेदन दिन्छौँ। त्यो निवेदनले रोकियो भने त सर अब कानुनी प्रक्रियाबाट नै जाउँ न त भन्ने उहाँहरूको सल्लाह भएपछि त्यो गरियो। त्यो पनि नमान्ने भएपछि स्थिति कस्तो गर्यो भने उहाँहरूको अहिलेको ज्ञानको त्यहाँको दृश्य कस्तो छ भने पहिले पहिले हामीले चाहिँ सुकुम्बासीको विषयमा तपाईँको चाहिँ नलडेको विषय होइन, दमकमा नि सुकुम्बासीको पक्षमा लडियो। अन्तिममा त्यहाँ चाहिँ लास्टमा राज्यले कस्तो गर्ने भने सत्ता दलालहरूको एउटा चङ्गुलले चाहिँ डिभाइड गरिदिने क्या, भित्रभित्रै गएर डिभाइड गरिदिने, पर्सनल डिल गर्ने। अनि त्यहाँ चाहिँ तपाईँको साँच्चीकै अन्यायमा परेका मान्छेहरू चाहिँ अन्यायमा परिराख्ने, केही अन्यायमा नपरेका मान्छेहरूलाई चाहिँ केही पैसामा किन्ने यस्तो चलखेल चाहिँ भएको प्रशस्त तपाईँको उदाहरणहरू हामी आफूले अनुभूति गरेका छौँ। हामी प्रतिबन्धमा हुँदाखेरि पनि त्यो खालको घटना घट्यो, दमकमा दुई चारवटा घटनाहरू त्यस्तो घटेको छ होइन। 7 नम्बर वडा कार्यको हात खोलामा पनि त्यस्तो घटे। अहिले तपाईँको त्यहाँ बिजनेस तपाईँको चाहिँ उयो बनाउने भन्ने कुरा भइरहेछ। अलिक यही प्रकृतिमा चाहिँ कनकाई नगरपालिकाले गर्दै गरेको ट्रायलिङ होइन देखिन्छ नि त। यो चाहिँ हजुरहरूलाई एउटा अनुरोध के हो भने सर्वोच्च अदालतले गरेको डिसिजनमा त्यहाँ लेखिए अनुसार कबीर कुटीको जग्गा नाममा रहेको जग्गालाई खारेज अथवा धनी पूर्जालाई खारिज गरेको देखिन्छ होइन, आउँदै गएर खारिज गरेको देखिन्छ। तर नगरपालिकाले के गरेको छ भन्दाखेरि कबीर कुटीको संरक्षणको नाममा तपाईँको 9 लाख रुपियाँ छुट्याएर तपाईँको त्यहाँको चाहिँ कार्यपालिका घेराबारा गरेको छ। यो चाहिँ नगरपालिकामा चाहिँ छोटे राजा भन्दा महामहिम राजा जस्तो के प्रश्न सोध्ने। अब निकाय जाँदाखेरि तपाईँको चाहिँ पुरै राजनीतिक हिसाबले दलालहरू प्रयोग गरेर, आफ्ना छोटे राजाहरू प्रयोग गरेर घेराबन्दी गरेर मान्छेलाई तपाईँको रातारात उठाएर तपाईँको चौकीमा इलाकामा लाने, हाम्रै साथीहरूलाई पनि तपाईँको चाहिँ इलाकाबाट फोन गर्नु लाएर यस्तो केसमा दुरुपयोग गर्ने भने राज्यको तपाईँको चाहिँ सुरक्षा क्षेत्रलाई दुरुपयोग, पुलिसलाई दुरुपयोग गरेर एकचोटि यहाँ आउनुहोस्, तपाईँहरू त्यहाँ किन बस्नुभएको भन्ने हिसाबले हाम्रा चाहिँ चमनलाल कमरेड र कुमार कमरेड लगायत चाहिँ दिनेशजीलाई पनि बोलाइएको थियो, त्यहाँ जहाँ उहाँ जानु भएन। यहाँ प्रत्यक्ष रूपमा तपाईँको चाहिँ मेयर पनि उपस्थित हुनुभएको भन्ने कुरा उहाँहरूले रिपोर्ट हामीसँग राखिसकेपछि अनि यो छलफल इलाकाले मिलाउने छलफल हो त, चौकीले मिलाउने छलफल हो त? यो नगरपालिका जवाफदेही हुने हो भने नगरपालिकाभित्रको अभिभावक नगरपालिका के अरे नागरिकको अभिभावक नगरपालिका हो भने त्यसको चाहिँ नगर प्रमुख हो भने उहाँले उहाँ आफ्नो चाहिँ भन्नुहोस् नागरिकहरूलाई अधिकार दिने कुरामा किन तपाईँको यति धेरै डिक्टेटरसिप लादिराख्नु भएको छ त उहाँहरूले? हाम्रो प्रश्न उहाँलाई यो पनि हो, उहाँसँग पनि हाम्रो कोअर्डिनेसन भएको विषय फेरि हुँदा उहाँले के भन्नुभएको छ भने यो चाहिँ कुनै पनि विषय नखोलाइकन सुकुम्बासीलाई हामी जग्गा दिन्छौँ भन्नुहुन्छ। सुकुम्बासीलाई जग्गा दिने कुरा ठिक छ, सुकुम्बासी हो कि ढुकुम्बासी हो भन्ने कुरा त हिजोको इतिहासदेखि खोज्दै आउँदा को सुकुम्बासी को ढुकुम्बासी भन्ने कुरा देखिन्छ। तर त्यहाँ के गरिँदैछ भने आरसिसीका घरहरू बनिरहेको छन् त्यो क्षेत्रमा, सबै बनिएको छ। ती मान्छेहरू सबै यहाँ किन उपस्थित भएन भन्ने तपाईँलाई पनि लाग्यो होला। त्यो भित्रभित्रै तपाईँको चाहिँ फ्र्याक्सन गराइदिएर तिमीलाई यति हुन्छ, तिमीलाई यति हुन्छ, तिमी चुप, तिमी चुप, मै चुप, तै चुप बनाउने र यी यो उहाँहरूको अनुहार छ नि, यो अनुहारलाई चाहिँ तिनजना पीडित खास गरी सबैजना उपस्थित हुन नसक्नु चाहिँ उहाँहरूलाई पनि तपाईँको त्यही घेराले बहुमतले किचेर तपाईँको चाहिँ यिनलाई चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको अन्याय गरिराख्ने र त्यो जग्गा चाहिँ सीमित केही न केही प्रोजेक्ट गरेर त्यो केही केही मान्छेहरूको नाममा क्या लाने यस्तो खालको प्रपञ्च रचेको हामी पाउँछौँ। र पटक पटक उहाँहरूसँग हाम्रो कुरा अनुरोध पनि के हो भने यो अहिले मिडिया तपाईँहरू चाहिँ यो पत्रकार सम्मेलनबाट हामी के भन्छौँ भने अन्तिमसम्म यदि उहाँहरूले न्याय पाउनुपर्छ, सत्य र न्यायको पक्षमा हामी चाहिँ लडिरहन्छौँ, उहाँहरूको पक्षमा लडिरहन्छौँ। तर कुरा के हो भने लडिरहने विधि फेरि कहिलेकाहीँ यो पनि विधि होला, कहिलेकाहीँ उहाँहरूको आवाज बुलन्द गर्ने विधि होला। अनि यो कुरालाई मानेनौँ भने कानुनी हिसाबले संवैधानिक हिसाबले दिएको तपाईँको चाहिँ अथोराइज गरेका चाहिँ पक्ष कोणहरूबाट पनि हामी लड्ने कुरा होला। त्योबाट पनि भएन भने जनता उतारेर जनताकै सङ्घर्षबाट लड्ने निकाय पनि त होला। यसमा तपाईँहरूको साथ चाहिन्छ र यसमा हाम्रो पूर्ण रूपमा हामीले यसको नेतृत्व गर्छौँ भन्ने कुरा चाहिँ म उहाँहरूसम्म पुगोस् भन्ने विषय चाहिँ म यहाँ राख्न चाहन्छु।
फैसलालाई सम्मान गर्ने गरी कार्यान्वयन हुनुपर्छ। त्यसमा जो जति भोग्नु भएको छ, जो जसले भोग्नु भएको छ त्यो त्यसमा न्याय गरिनुपर्छ भन्ने कुरा हो। र एउटा कुरा मैले यहाँ स्मरण गरेको छु है, यो भन्छु। अब त्यो फैसलाको 37 नम्बर खण्डमा छ कि अस्तित्वमा नभएको कुरालाई, हजुर यो एउटा योजना बोर्ड छ होइन, यसमा चाहिँ कबीरकुटी योजनाको नाम श्री कबीरकुटी घेराबारा उपभोक्ता समिति, बजेट विनियोजन गरिएको छ 9 लाख रुपियाँ। यो हामीले यो पनि प्रमाण ल्याएका छौँ, बजेट विनियोजन भएको पनि। अब अस्तित्वमा नभएको कुरामा बजेट विनियोजन भइरहेको छ त्यहाँनिर। सर्वोच्चले भन्यो कबीरकुटीको अस्तित्व छैन त्यहाँनिर, कबीरकुटीको जग्गाको त्यहाँ अस्तित्व छैन, सकिसकेको छ विषयलाई भने आज यहाँ कबीरकुटीको जग्गा घेराबारा भनेर 9 लाख रुपियाँ बजेट विनियोजन गरेको देखिन्छ। त्यसकारणले गर्दाखेरि यो पनि एउटा स्मरणीय, यो एउटा ध्यान राख्नुपर्ने कुरा छ है।
26 सालदेखि बसेकी हुँ। मेरो नाम नैनाकला हो, नैनाकला मिश्र हो। म 26 सालदेखि बसेको फुपूसँग 9 वर्षकी थिएँ।
साह्रो बोल्नु अरे।
9 वर्षकी थिएँ। मैले।
म सदानन्द नेपाल हो। यो गोटेमा आएको 50 सालमा, अनि त्यहाँबाट यो बसोबास देखेको 7-8 घर छन् क्यार अहिले। अनि पछि गएर कवीरकुटी कवीरकुटी भन्ने सुनेको जानेको एउटा सानो घर पनि छ कवीरको। अनि पछि यो धनी पूर्जा दिने क्रममा यो आयोग गठन भएछ नि, पटक पटक हुन्छ नि आयोग। अनि प्रभाकरको आयोगमा धनी पूर्जा नापी नक्सा गरेर दिएको अरे। त्यही संस्थालाई मात्रै, अरू दुनियाँ संस्था छ नि त्यहाँ, कोटियम छ, दुनियाँ छ, राधाकृष्णको छ, हरेक छन्, तिनीहरूको चाहिँ होइन। त्यही कवीरको मात्रै गाउँ पञ्चायतको मिले मतमा आयोगले धनी पूर्जा दिएछन्, त्यो चाहिँ अब क्यान्सल भएको भनेको छ होइन पछि गएर। अनि त्यो बसोबासभित्र चाहिँ फेरि जस्तै घरमा घर नम्बर दिएको छ त्यही नगरपालिकाले, अरू अरू नगरपालिकाले दिने कागज पत्रहरू के के छन् होला, अरू पनि सबै छन्। अब त्यो बसोबास हो कवीरकुटीको हो भने त घर नम्बर किन दिएको हामीले देख्दा नि अनौठो लागेको छ। अर्को कुरो सुकुम्बासी र ढुकुम्बासी भनेको छ। अब सुकुम्बासी हुन् कि ढुकुम्बासी हुन्, बस्न चाहिँ 15-20 वर्ष 30 वर्ष अगाडिदेखि बसेका छन्। अनि त्यसको कुनै यस्तो यस्तो कागज छ, यस्तो सबै फाइल छ होइन। उनीहरू सर्वोच्चमा निवेदन गरेर निषेध जारी आज्ञा भएको होला। त्यो हुँदाहुँदै उहाँहरूसँग केही सम्झौता नगरिकन अहिले नगरपालिकाले तारबार गरे।
दयाप्रसाद उप्रेती हुँ म। फुपूलाई मैले त्यहाँ नबस्दा पनि कहाँ कहाँबाट धान खोजेर ल्याएर भात खुवाएँ धेरै साल। पछि अब बुवा आमा मरेपछि आइज भन्दा त 45 सालमा मेरा दाजुलाई सिपालबारीमा मारिदिए राति। भाउजू माइत गएछ, दाजुलाई मारिदिए। त्यहाँबाट फुपू डराएर मलाई आइज पाल्ने कोही भएन, तैँले आएर मलाई पाल्नुपर्छ भन्दा त्यो कवीरको हो भने म त्यहाँ आउँदिनँ, म सप्तखोसी पारी जान्छु भन्दा म लेखापढी गरिदिन्छु तँलाई, लेखापढी गरिदिएर मलाई पालेर बस, मेरै नाउँमा धनी पूर्जा आयो भने पास गरिदिन्छु, म मरेपछि नापी आयो भने तेरै नाममा हुने गरी कागज गरिदिन्छु भन्नुभयो।
45 सालमा
म हजुर 45 सालमा। अनि त्यहाँबाट ढुक्क भएर मैले जोत खन गरेँ ओरेँ, म फुपूको लाग लगानी सबै मैले बेहोरेर मोजासितले कुटियाबाट पाखा नलिकन भात खुवाएँ। अहिले घरि फुपू बाँचुन्जेल त्यहाँ कोही बोल्दैन थियो, चुमुक्क औ डाका भनिहाल्थ्यो। अहिले घरि फुपू पनि बेचिन्, उता मुद्दा पनि धाउनु पर्यो, त्यहाँबाट सर्वत्रको नियमलाई पनि यता गाउँपालिका नगरपालिकाले पुल्चियो, सर्वत्रको आदेश मानेन।
मेयर साहबले चाहिँ के भन्नुभयो तपाईँलाई?
हजुर,
मेयर साहबले चाहिँ के भन्नुभयो घरमा आएर?
यो फलाम सार्वजनिक ठाउँमा बाटा राख्न पाउँदैनस्, बाटा थिएन नालीमा थियो, यो उठाएर लान्छु तुरुन्त कहाँ राख्छ राख भने। मैले भने कहाँ राख्नु, मेरा टाउ कहाँ राख्नु कि अब खाल्टो खनेर घर बनाउँछु भने मैले तुरुन्त निकाल नउठाउँछु भने पटक पटक पुलिस पठाउँछन्। म यस्तो मान्छेलाई बन्दुक बोकाएर मेयरले पुलिस पठाउँछ, भोगि के लडाइँ गर्नु मैले? अनि मलाई मर्नु न बाँच्नु पारे। अब न गाउँपालिका गयो वार्डपालिका एउटा सिफारिस दिँदैन, धुरीकर दिँदैन।
त्यसपालिदेखि
अब त्यहाँ भन्न गयो भने पट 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 गरेर उल्टै उडाउँछन्, आधार कहीँ छैन।
त्यसपालिदेखि धुरी।
जिल्लाले त यो रोक्नु यसो नगर्नु भनेर पत्र दिएको थियो, त्यो तर लागेन। जिल्लाभन्दा ठुला रहेछन्। महेन्द्र राजाले राखेको जिल्ला हो, सर्वत्र हो। अब उनीहरूभन्दा उनीहरू ठुला भए अनि गर्नु के? अहिले मेरो घरमा लौ त भने भित्र जाली फुटाएर बस्नुपर्ने हो कि सबै घरै तालिसक्यो। हेर्नु होला त, हो कि होइन यो कुरो?
र आशा र विश्वासको साथमा न्याय पाइन्छ कि भन्ने आशाको साथमा हाम्रो केही कुराहरू म भन्दछु। पहिला परिचयको क्रममा उहाँ चाहिँ त्यहीँका बासिन्दा र पीडित भएर सर्वोच्चमा रिट दायर गर्ने मध्येका एक हुनुहुन्छ दया प्रसाद उप्रेती। उहाँ हुनुहुन्छ नैनाकाला मिश्र, निवेदनकर्ता सर्वोच्च अदालतमा रिट दायर गर्ने मध्येका एक हुनुहुन्छ भने राम सिटौला अर्को एकजना तुलसी देवी सिटौलाका सिटौला पनि निवेदक हुनुहुन्थ्यो। उहाँका पुत्र छोरा चाहिँ अहिले अलिक बिरामी हुनुभएको कारणले उपस्थित हुन सक्नु भएन। र हामी त्यहाँ बस्दो अब म विषय के हो भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। हामी त्यहाँ हाम्री हजुरआमाले 2025 सालदेखि नै घना जङ्गल ढालफाँड गरेर त्यहाँ बसोबास सुरुवात गर्दै गर्नुभयो, निरन्तर बसोबास गर्नुभयो। 2033, 34, 35 सालदेखिका घरधुरी रसिदहरू हामीसँग प्राप्त छन् र निरन्तर बस्दै जाँदाखेरि उहाँसँग उहाँका केही हामी आफन्तहरू आएर पनि उहाँसँग उहाँकै संरक्षकत्वमा हामी बस्छौँ। र अहिले चाहिँ यो विषय जब 2067 सालतिर 66-67मा प्रेमदाल को आयोग थियो, प्रेमदाल अध्यक्ष रहनुभएको सुकुम्बासी समस्या समाधान आयोग थियो। त्यो आयोगले एउटा गैर सरकारी संस्था कबीरकुटी सेवा आश्रम भन्ने वचनवंशी कबीरकुटी सेवा आश्रमलाई धनी पूर्जा दिने निर्णय गरिदिनु भएको थियो। यद्यपि त्यो जग्गा चाहिँ ऐलानी जग्गाको चाहिँ एउटा जुन आयोगबाट दाबी विरोधको जुन सूचनाहरू आउँछन् नि, त्यस्ता सूचनाहरू लगायतका कुराहरू, त्यस्ता सूचनाहरू गाउँ विकास समितिमा, तत्कालीन गाउँ विकास समितिमा आए पनि हामीलाई लुकाइयो, सूचना च्यातेर फालियो। हामी जिल्लामा त्यो दाबी विरोध गर्नका लागि गयौँ, भोलि भोलि भन्दै आलटाल गरियो, यस प्रकार म्याद पनि टर्यो। त्यसो हुँदै चाहिँ जाल झेलपूर्ण तवरले चाहिँ त्यो सुकुम्बासी समस्या समाधान आयोग अन्तर्गत त्यो वचनवंशी कबीर कुटी सेवा आश्रम दर्ता हुन पुगेको थियो। त्यसलाई हामीले त्यो कृत्य हो, त्यो अवैधानिक हो भन्दै हाम्रो बसोबास वर्षौँदेखिको बसोबास भएको क्षेत्रमा हाम्रो बसोबास र हकभोग समेत भएको क्षेत्र चाहिँ अरू कसैका नाममा दर्ता गरिनु गैर कानुनी छ, हामीलाई एकदमै अप्ठ्यारो, यो पीडा पारेको अन्यायपूर्ण छ भन्दै श्री सर्वोच्च अदालतमा हामीले रिट दायर गऱ्यौँ। रिट दायर गर्दाखेरि सुरुमा स्टे अर्डर आयो, किनकि हामीलाई तत्काल घर छोडिहाल्न, घर छोडिहाल्न भनेर चाहिँ चिठी पत्रहरू आइरहेको थियो, स्थानीय प्रशासन र जिल्ला प्रशासन समेतबाट आइरहेको थियो। त्यतिखेर त्यहाँका चाहिँ जुन संस्थागत पक्षहरूबाट चाहिँ जिल्ला प्रशासन, स्थानीय प्रशासन समेतलाई हातमा लिएर आयोग समेतलाई प्रभावमा पारेर चाहिँ हामीलाई त्यो अन्याय गरिरहेका थिए। पछि हामीले जब रिट दायर गऱ्यौँ, रिट दायर गरिसकेपछि सुरुमा सरी मैले अलिकति झनैले बिर्सेँ होइन, रिट दायर गरिसकेपछि सुरुमा उत्प्रेषण आदेश आयो स्टे अर्डरको लागि। त्यो मुद्दाको अन्तिम किनारा नलागिन्जेलसम्म जहाँ जे जस्तो छ त्यस्तै अवस्थामा कायम राख्नु भनेर एउटा स्टे अर्डर आयो। त्यो स्टे अर्डर पछाडि हामीलाई धम्की, भौतिक रूपमा मानसिक रूपमा त्यसरी धम्की आउन कम भयो र हामी केही शान्तपूर्वक हामी त्यहाँ बस्न रहन सक्यौँ। त्यस पछाडि लगभग 9 वर्षको अन्तरालपछि एउटा फैसला भयो सर्वोच्च अदालतको संवैधानिक इजलासबाट, 5 जना न्यायाधीशहरू को संयुक्त इजलास, संवैधानिक इजलासबाट फैसला भयो। त्यो फैसलामा चाहिँ रिट निवेदकहरूलाई को बसोबासलाई कानुनी रूपमा मान्यता स्थापित हुने गरी, अर्थात् उहाँहरू चाहिँ त्यहाँ नै बसोबास गरेको देखिनुहुन्छ भन्दै हाम्रो माग बमोजिम निवेदकको, रिट निवेदकको माग बमोजिम आफ्नो उद्देश्य र क्षेत्राधिकारभन्दा बाहिर गएर धनी पूर्जा दिने गरी गरिएको त्यो निर्णयलाई बदर गरिन्छ भन्ने हिसाबको यहाँ फैसला पनि हाम्रो अगाडि छ। 37 नम्बर बुँदामा यो फैसला गरिएको छ। फैसलाको विशेष यहाँ हामीले चिन्ह लगाएका छौँ। यसरी फैसला गरिसकेपछि त्यो संस्थालाई जग्गा, त्यो संस्थाको नाममा जग्गा नै छैन, अब जग्गा नरहने भन्ने गरी गरिएको जुन निर्णय छ सर्वोच्च अदालतले जुन गरेको छ र हक भोगका नाममा बसोबासीहरूलाई त्यहाँ अग्राधिकार दिने गरी त्यो मर्म भावनाको जुन सम्मानित अदालतको फैसला छ त्यो आएपछि हामी स्वतन्त्रपूर्वक हामी ढुक्क भएर अब चाहिँ हामीले केही गर्न सक्छौँ। घर लामो समयदेखि ध्वजा जीर्ण भइसकेको थियो, त्यो जीर्ण भइसकेको घरलाई बनाउने प्रक्रिया हामीले चाल्यौँ। निवेदकहरूले उहाँले चाल्नुभयो, उहाँ दयाप्रसाद उप्रेतीले। उहाँको घर एकदमै बिजोगको छ, गएर स्थलगत रिपोर्ट गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। र त्यस क्रममा मेयर कनकाई नगरपालिकाका मेयर श्री राजेन्द्र प्रसाद पोखरेलज्यू आउनुभएर उहाँले चाहिँ त्यसो नगर्न भनेर निर्देशन दिनुभयो र पुनः यो कार्य गरेमा मान्छे र सामान सबै उठाएर लाने भन्ने खालको एक किसिमको धम्की भयो। र वाडाध्यक्ष कनकाई नगरपालिकाका 4 नम्बर वडाका वडाध्यक्ष रोशन सुवेदी र मेयर श्री राजेन्द्र प्रसाद पोखरेलको अगुवाईमा यो काम चाहिँ बसोबासीहरूलाई को जग्गा चाहिँ हडप्ने गरी उहाँले चाहिँ त्यो प्रतिरोध गर्नुभयो र तत्कालै उहाँले अर्को एउटा कदम चाल्नुभयो कि तारबार जग्गाको घेराबारा गर्न थाल्नुभयो। एकतर्फी रूपमा हामीसँग बसोबासीहरूसँग जुगौँदेखि बसोबास गरिरहेका हामी बसोबासीहरूसँग कुनै कोअर्डिनेसन सहकार्यको वातावरण नबनाइकन उहाँले तारबार थाल्नुभयो। एउटा उपभोक्ता समिति बनाउनु भयो जुन चाहिँ उहाँहरूले नै हामी उचाल्नु भएको भन्न चाहन्छौँ, उहाँहरूले नै प्रयोग गर्नुभएको, उहाँहरूकै फेभरका मान्छेहरू राखेर एउटा उपभोक्ता समिति बनाउनु भयो र त्यो मार्फत उहाँहरूले तारबार गर्न थाल्नुभयो। हामीले नगरिदिनुहोस्, रोकिदिनुहोस्, रोकिदिनुहोस्, सर्वोच्च अदालतको फैसला यस्तो आएको छ, त्यो रोकिदिनुहोस् भनेर निवेदन दर्ता गऱ्यौँ। त्यहाँका कार्यकारी अधिकृत समक्ष पनि हामीले प्रस्तुत गऱ्यौँ। अनि त्यो कार्यालयमा कनकाई नगरपालिकामा पनि यो काम रोकिदिनु भनेर निवेदन प्रस्तुत गऱ्यौँ। यो कार्य अहिले तारबार नै गर्नु पर्नाको कारण के हो, घर रोक्नु पर्नाकै कारण के हो, यसलाई हामीलाई धेरै अन्याय भएको छ र यसको चाहिँ कानुनी कुन आधारमा यो गर्नुभएको छ, के कारणले गर्नुभएको छ कृपया भनेर इमेल गरेँ। त्यो इमेलको जवाफ पनि आएन र एकतर्फी रूपमा अगाडि यसरी बढिसकेपछि हामीले एकदमै अन्याय भएको, हामीले आवत जावत गरिरहने बाटो समेत थुन्ने गरी तारजाली लाउने गरी, कष्ट हुने गरी तारजाली लाएको यो कुराले चाहिँ हाम्रो हकभोगलाई छिनिएको छ, हाम्रो हकभोगलाई एकदम हस्तक्षेप गरेको छ र श्री सर्वोच्च अदालतभन्दा माथि त कनकाई नगर पो रहेछ। कनकाई नगरपालिका चाहिँ यस्तो शक्तिशाली रहेछ कि सर्वोच्च अदालतको फैसलालाई पनि उसले लत्याउन सक्दो रहेछ भन्ने एउटा प्रभाव हामीलाई परेको छ। र हामीले त्यो कार्य नगर्नको लागि कार्यान्वयन गराइपाऊँ, त्यो आदेशलाई फैसलालाई कार्यान्वयन गराइपाऊँ भनेर जिल्ला प्रशासन कार्यालयमा पनि एउटा निवेदन दर्ता गऱ्यौँ। त्यो निवेदन दर्तालाई सम्बोधन गर्दै त्यहाँका सिडिओले प्रमुख जिल्ला अधिकारीले चाहिँ एउटा तोक आदेश दिनुभयो कि सम्बन्धित नगरपालिकालाई अदालतको फैसला विरोधी कार्य नगर्न नगराउन लिखित पठाउनु भनेर त्यो चिठी पनि प्राप्त भयो। चिठी प्राप्त हुँदा पनि इमेल प्राप्त भएको छैन भन्दै भन्दै यसरी चाहिँ उनीहरूले लगभग जाली हतार हतार लगाए। हतार हतार किन लगाइन्छ? सूचनाको हकदेखि लिएर आवासको चाहिँ एउटा हक छ, संविधानका हकहरूदेखि लिएर संविधानको के अरे सर्वोच्चको फैसलालाई समेत लत्याउने गरी गएको कुराले चाहिँ हामी सोझा साझा ग्रास रुट लेभलका मान्छेहरू चाहिँ एकदमै अन्यायमा परेका छौँ। र हाम्रो कुरालाई चाहिँ समस्या राख्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ कस्तो भयो भने कसैले पनि कसका विरुद्ध भन्ने, त्यस पछाडि कसले गरेको, मेयर साहेब स्वयं लाग्नु भएको छ भनेपछि कोही पनि बोल्न नसक्ने। यहाँ चाहिँ न्यायलाई चाहिँ भिड लिएर बहुमतले न्याय निरूपण पक्कै पनि नहोला होइन, थोरै मान्छे छन् भने पनि न्याय आखिरी न्याय नै हुन्छ, उनीहरूले न्याय नै पाउँछन् भन्ने हामीले आशाले गर्दाखेरि चाहिँ नेकपा का साथीहरूसँग नेपाल कम्युनिस्ट पार्टी समक्ष हामीले त्यो कुरा पुर्यायौँ र आजको प्रेस मिटको कन्फरेन्सको एउटा वातावरण बनाइदिनु भएको छ।
विषयलाई उठान गरिदिनु पर्यो। हाम्रो बसोबासमाथि चाहिँ नगरपालिकाले विभिन्न चरणमा हामीलाई चाहिँ मानसिक हिसाबले, भौतिक हिसाबले हामी बसोबास गर्दै गरेको स्थानमा हामीलाई उठीबास लाउनको लागि धेरै पटक हामीलाई मानसिक हिसाबले पनि टर्चर गर्ने, भौतिक हिसाबले पनि टर्चर गर्ने, सबै हिसाबले टर्चर गर्ने भनिसकेपछि हाम्रो कुरा के भयो भने उहाँहरूसँग अलिकति अगाडिदेखिकै कुरा हो, लगभग लगभग 6 महिना जति भयो उहाँहरूले हामीसँग आएको विषय चाहिँ। र उहाँहरूले हामीसँग विषय राख्दै गर्दाखेरि कस्तो भएको थियो भने यो चाहिँ कवीर गुठीको संस्थाको जग्गा होइन, तपाईँको चाहिँ त्यो संस्थाको जग्गामा
संस्थाको त होइन,
संस्थाको नाममा गएको जग्गा होइन, गएको जग्गा, संस्थाको नाममा गएको जग्गा चाहिँ सर्वोच्च अदालतले उसको विरुद्धमा फैसला गरिसकेपछि त्यहाँ स्थानीय बसोबास गर्नेहरूकै नाममा चाहिँ त्यो चाहिँ भोगचलन गर्न पाउने भन्ने खालको एउटा यहाँनिर लेखेको रहेछ।
संस्थाको नाममा।
यद्यपि यो विषयमा अहिले उहाँहरूले आफ्नो विषय राख्नुहुनेछ, तर यो विषयमा चाहिँ अलिकति हामीसँग आउँदाखेरि सबैतिर हामीले समन्वय पनि गऱ्यौँ, न्यायिक ठाउँतिर उहाँहरूलाई पठाउने र उहाँहरूलाई डेलिगेसन पठाउने प्रयत्नहरू यतातिरबाट पनि कानुनी तर्फबाट पनि हामीले उहाँहरूलाई सजेस्ट गरिसकेपछि उहाँहरू जानु पनि भयो। र यो केस चाहिँ पछिल्लो समयमा आएर यति धेरै अहिले चाहिँ हिजो त डोजरै लगेर गयो भन्ने कुरा सुनेको थियो होइन, यो अत्याचार नै भइसकेपछि यसलाई चाहिँ अलिकति सामाजिक हिसाबले एक्सपोज गर्नुपर्छ। यसमा हाम्रो पार्टीको पूर्ण समर्थन छ। उहाँहरूको पक्षमा हामीले अथवा उहाँहरूले राखेको विषयको आधारमा हेर्ने पनि सामाजिक न्यायको सिद्धान्तको आधारमा हेर्ने हो भने पनि यो उहाँहरूकै हुनुपर्छ भोगचलनको आधारमा भन्ने हामीलाई लागेको विषय हो। उहाँ अन्यायमा पर्नुभएको छ भन्ने भएको हुनाले र पीडितहरूको पक्षबाट हामीले के गर्यौँ भन्दा समन्वय गरेर पत्रकारज्यूहरूलाई बोलाएर कमसेकम यो कुरा चाहिँ हरेक पब्लिकसम्म पुऱ्याउँ, अलिक सामाजिक दबाब पनि क्रिएट गरौँ र सत्य र तथ्यको आधारमा तपाईँको चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने कुरालाई उजागर गरौँ भन्ने हिसाबले पत्रकार सम्मेलनको चाहिँ समन्वय हामीले गरिदिएर नेपाल कम्युनिस्ट पार्टीले समन्वय गरेर पीडितहरूको भोइसलाई चाहिँ बाहिर ल्याउने चाहिँ हेतुले यो पत्रकार सम्मेलनको आयोजना यहाँ गरेको कुरा हजुरहरू सामु जानकारी गराउन चाहन्छु।